आयोजक कमल गाउँपालिका वडा नम्बर 7, सहजीकरण शुभारम्भ नेपाल। कार्यक्रम स्थान सिंहदेवी आधारभूत विद्यालय कमल 7। कार्यक्रम थियो लागु औषध दुर्व्यसन न्यूनीकरण सम्बन्धी अभिभावक सचेतना। यसरी कमल गाउँपालिका वडा नम्बर 7 को आयोजनामा एउटा महत्त्वपूर्ण कार्यक्रम सम्पन्न हुँदै थियो। शुक्रबार हामी पुग्दाखेरि हलमा अभिभावकहरूको राम्रै उपस्थिति थियो। वडा अध्यक्ष पृथ्वीपति राईले कार्यक्रममा अध्यक्षता गर्नुभएको थियो। वडा सदस्य हिमादेवी नेपाली, त्यसैगरी सिंहदेवी आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ओमनाथ तिमसिना, प्रधानाध्यापक इन्दिरा देवी दाहाल, सहजीकरण गर्ने संस्था शुभारम्भ नेपालका अध्यक्ष चेतना निरौला, सहजकर्ता खेमराज अधिकारी, त्यसैगरी प्रेमकुमारी रिजाल पुनम सहितको उपस्थिति थियो। कार्यक्रम वडा सचिव रेणुका गौतमले सञ्चालन गर्न सुरु गरिसक्नु भएको थियो। एफएम प्लस 89.1 मेगाहर्जको टोली पुग्दा नपुग्दा कार्यक्रम सुरुवात भइसकेको थियो र यसपालिको वडा गतिविधि विशेषमा हामीले कमल 7 को आयोजनामा सम्पन्न भएको त्यही अत्यन्त महत्त्वपूर्ण कार्यक्रम जुन अभिभावकहरूलाई लागु औषध दुर्व्यसन न्यूनीकरण सम्बन्धी सचेतना प्रदान गरिँदै थियो हो, त्यसैलाई विशेष कार्यक्रमको रूपमा समेटेका छौँ। आदरणीय श्रोता नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधि विशेषमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। तपाईँ रेडियो सेटमा 89.1 मेगाहर्ज मार्फत, अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन, त्यसैगरी नेपाली पात्रो एप्लिकेसन मार्फत इन्टरनेटको सुविधा भएका संसारको जुनसुकै कुनामा रहेर पनि कार्यक्रम सुनिरहनु भएको छ। त्यसैगरी फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट हेरिरहनु भएको छ। अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गरिरहेको छ कमल गाउँपालिका वडा नम्बर 7 ले। यो सुरुवाती कार्यक्रम हामीले विषयवस्तुको रूपमा समेटेका हौँ। देशभरि लागु औषध दुर्व्यसनको समस्या विकराल बन्दै गएको छ। हाम्रा भविष्यका कर्णधार भनिएका बालबालिकाहरू हाम्रा मुटुका टुक्रा भन्दछौँ। यी मुटुका टुक्राहरू दुर्व्यसनका कारणले समस्यामा पर्दै गएको अवस्था छ। उनीहरूलाई कसरी दुर्व्यसनबाट मुक्त गराउने भन्ने सबैमा चासो देखिन्छ। हो, यस्तै चासोले यो कार्यक्रम आयोजना गरिएको हो। वडा अध्यक्ष पृथ्वीपति राईले कार्यक्रम सुरु भएपछि कार्यक्रम सञ्चालक वडा सचिव रेणुका गौतमले वडा अध्यक्षज्यूलाई सहभागीलाई स्वागत गर्दै कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दिन आग्रह गर्नुभयो। वडा अध्यक्ष पृथ्वीपति राईले दुर्व्यसनको समस्या विकराल बन्दै गएको भन्दै विद्यालय, शिक्षक, अभिभावक सबै मिलेर मात्र यसको समस्या समाधान गर्न भूमिका खेल्न सकिने कुरा मनन गरेर यो कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। सन्ततिका निम्ति चिन्तित अभिभावकहरूले लागु औषध दुर्व्यसन के हो, कसरी लागु औषध दुर्व्यसनमा फसिन्छ, कोही कसरी लागु औषध दुर्व्यसनमा फस्छ भन्ने विषयमा जानकारी प्राप्त गर्नु आवश्यक छ। त्यसैले यो कार्यक्रम आयोजना गरिएको हो भन्दै सबैजना लागु औषध नियन्त्रणको विषयमा सचेत रहन आवश्यक रहेको बताउनुभयो। सुनौ कमल 7 का वडा अध्यक्ष पृथ्वीपति राईलाई।
र आज हामीले विशेष गरी पाथिभरा टोल विकास संस्थामा रहनुहुने अभिभावकज्यूहरू विशेष गरी, त्यसै गरी विष्णु पठार टोल विकास संस्थाबाट पनि हामीले उपस्थितिका लागि अनुरोध गरेका थियौँ। हामीले अपेक्षा गरेको अलि योभन्दा बढी हुन्छ कि भन्ने सोचेका थियौँ, तर पनि आइदिनु भयो यति। यहाँहरूलाई म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। हामी वडाको तर्फबाट र गाउँपालिकाको तर्फबाट प्रत्येक वर्ष विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ र गरिरहनु पर्ने अवस्था पनि छ। तर कतिपय कार्यक्रमहरूमा सहभागी खोज्नुपर्ने, सहभागी भेट्टाउन गाह्रो हुने, यसले पनि अलिअलि समस्या बनेको छ। र हामीले गर्ने कुनै पनि कार्यक्रमहरू तपाईँ हाम्रो समुदायका लागि, हाम्रो समाजका निमित्त र हाम्रा भावी बालबालिका, हाम्रा भावी सन्ततिहरूको निमित्त र हाम्रो समाजलाई उपयोगी के के हुन सक्छन् त्यसै अन्तर्गतमा मात्रै हामी कार्यक्रमहरू गर्ने गरेका छौँ। र यो कार्यक्रम चाहिँ हामीले हिजो भन्दै गर्दा, खबर गर्दै गर्दा स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम हो मात्रै हामीले भन्यौँ। यो हामी भन्न बाध्यता पनि थियो। कहिलेकाहीँ के हुँदो रहेछ भन्दा यो दुर्व्यसनी भन्ने बित्तिकै यस्तो कार्यक्रममा नजाने हो कि भन्ने मनस्थिति कतै कतै बन्छ कि भन्ने पनि हामीलाई लाग्यो। त्यसकारण हामीले नितान्त एउटा स्वास्थ्यसँग सम्बन्धित विषयमा एउटा कार्यक्रम छ है भनेर भन्यौँ र सम्बन्धित साथीहरूलाई मात्रै कार्यक्रम चाहिँ विशेष यो हो, तर भन्दा यसरी भनौँ है भनेर हामीले भन्यौँ। हाम्रो उद्देश्य विशेष गरी के हो त भन्दा अहिले हामी कहाँ हाम्रो समुदायमा यो दुर्व्यसनीको सङ्क्रमण तपाईँ हामीले सबैले अनुभव गरिरहेका छौँ, दिन प्रतिदिन बढ्दो अवस्थामा रहेको छ। यो दिन प्रतिदिन बढ्दो अवस्थामा छ, यसलाई नियन्त्रण गर्नको लागि के के गर्ने हो त भनेर हामीले खोजी गरिरहेका छैनौँ। र यसको सन्दर्भमा स्थानीय सरकारले यसमा ध्यान दिनु जरुरी छ। त्यसैले पनि हामीले यो कार्यक्रमलाई समूहगत रूपमा अवस्थाअनुसार अभिभावकहरूको एउटा समूहमा, अनि त्यसै गरी बालबालिकाहरूको समूहमा, युवाहरूको समूहमा भिन्न भिन्नै ढङ्गले यो कार्यक्रम गऱ्यौँ भने अलिक प्रभावकारी हुन्छ कि भन्ने उद्देश्यका साथ पनि हामीले यो कार्यक्रमको आयोजना गऱ्यौँ। र आज चाहिँ विशेष गरी अभिभावकजीहरूसँग मात्रै बसौँ भनेर हामीले योजना बनाएका हौँ। र यसपछि हामी युवा साथीहरूसँग, बालबालिकाहरूसँग, विद्यार्थीहरूसँग पनि छुट्टै छुट्टै ढङ्गले हामीले बस्ने गर्छौँ। र अहिले हेर्दै गर्दा हामीले हाम्रो कमल गाउँपालिकालाई बालमैत्री गाउँपालिका, स्थानीय शासनयुक्त गाउँपालिका भनेर घोषणा गरिसकेको अवस्था छ। र वडालाई त हामीले त्योभन्दा अगाडि एक वर्ष अगाडि नै घोषणा गरिसकेका थियौँ। र मुख्य उद्देश्य भनेको हामी कहाँ रहने, हाम्रो समुदायमा, हाम्रो समाजमा रहने, हाम्रो परिवारमा रहने जो बालबालिकाहरू हुनुहुन्छ, जो युवाहरू हुनुहुन्छ, जो हुनुहुन्छ, उहाँहरू भोलि हाम्रो यस समाजको, हाम्रो समुदायको, हाम्रो चाहिँ उहाँहरू उत्तराधिकारीहरू हुनुहुन्छ उहाँहरू। त्यसैले उहाँहरूलाई हामीले अहिले सामाजिक रूपले, मानसिक रूपले हरेक हिसाबले उसलाई सक्षम बनाएर भोलिको हाम्रो समाजलाई अरू अगाडि व्यवस्थित ढङ्गले, विकसित ढङ्गले डोर्याउन सक्ने क्षमतावान बनाउनु छ हाम्रो अहिलेका युवा र बालबालिकाहरूलाई। त्यही भएर हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ। तर यसो गरिन त अर्कोतिरबाट यी हाम्रा समस्याहरू छन्। यी हाम्रो समाजमा, हाम्रो समुदायमा रहेका यी व्यतिथिहरू, विसङ्गतिहरू जसले गर्दा हाम्रो बालबालिकाहरूलाई सही बाटोबाट अलिक गलत बाटोतिर डोरिन बाध्य भएको हामी पाइरहेका छौँ। एक अर्का साथीभाइको सङ्गतको कारणले इमान्दारी राम्रा नानीहरू पनि अलिक गलत बाटोमा हिँडिरहेको अवस्था छ। त्यसो भएको हुनाले त्यस्तो गलत बाटोमा उनीहरूलाई जान नदिनुको निमित्त, त्यसबाट रोक्नको निमित्त, सही बाटोमा डोर्याउनको निमित्त तपाईँ हामी सबैजना लागेनौँ भने सम्भव देखिँदैन। विद्यालयमा, घरमा अभिभावक, त्यसै गरी जनप्रतिनिधि र समाजमा रहने अग्रज व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू अनि राजनीतिक दल सबैजना चाहिँ सामूहिक रूपमा यस्ता कार्यक्रममा हामी सङ्गठित भएर एकताबद्ध ढङ्गले लागेनौँ भने तपाईँ हाम्रो समाजमा, समुदायमा भएका गलत प्रवृत्तिहरू, गलत सोचहरूलाई परिवर्तन गर्न पक्कै पनि सकिँदैन। त्यसकारण हामीले हाम्रो समाजलाई त भोलि सुन्दर समाज बनाउनु छ, विकसित समाज बनाउनु छ। अझै अहिले जे भएको छ यो अवस्थाभन्दा धेरै अगाडि हामीले हाम्रो समाजलाई, समुदायलाई लिएर जानु छ। त्यसका निमित्त आजका हाम्रा बालबालिका, आजका हाम्रा युवाहरूलाई सचेत बनाएर, सक्षम बनाएर अगाडि लान सकिएन भने भोलि हाम्रो समाज जिउका त्यौँ रहिरहन्छ, हामी अगाडि लान सक्दैनौँ। यसकारण मात्रै मैले यहाँसँग के अनुरोध गर्न चाहन्छु भने यस्ता कुराहरूमा तपाईँ हामी सबैजना सचेत भएर अगाडि लाग्यौँ भने पक्कै पनि हाम्रो बालबालिकाहरूलाई, हाम्रा युवाहरूलाई सही ढङ्गले डोराउन सक्छौँ। यदि त्यसो गर्न सक्यौँ भने भोलि हाम्रो समाजलाई विकसित र सभ्य समाजमा परिवर्तन गरेर अगाडि लान सकिन्छ भन्ने कुराहरू म राख्न चाहन्छु। र हामीले टोल टोल बस्ती बस्तीहरूबाट यी कहिलेकाहीँ घट्ने घटनाहरू, योसँग सम्बन्धित विषयमा घट्ने घटनाहरू म अलिअलि सम्झन चाहन्छु। यहाँ यस्तो समस्या भयो भन्ने खालको सूचनाहरू आउँछन्। अब गर्ने के होला, समस्या छ। कहिलेकाहीँ बसेर एक आपसमा योसँग सम्बन्धित विषयमा भनेर मात्रै पनि नहुने रहेछ, हुँदैन। अनि कहिलेकाहीँ प्रशासनको तर्फबाट कारवाहीको प्रक्रिया अगाडि बढाएको अवस्था पनि देखिन्छ, त्यो पनि प्रभावकारी भएको देखिँदैन। गलत गरेको छ मान्छे, तपाईँको प्रहरीले समातेको छ, प्रहरीलाई पनि फेरि कानुन लाग्छ, ऊ पनि बाध्यता छ, उसले लगेर कटघरामा मारपिट गरेर राख्ने कुरा पनि पक्कै भएन, उसलाई पनि त्यो अनुमति छैन, त्यहाँबाट पनि यो समाधान हुने खालको स्थिति देखिँदैन। र कतै कतै चाहिँ एउटा के कुरा बुझेको छ भने आउनुहोस् आउनुहोस् आउनुहोस्। अनि कतै कतै चाहिँ अभिभावकहरूबाट पनि यसलाई अलि लुकाउन खोजियो कि भन्ने लाग्छ। मैले अलिकति यहाँ कुरा गर्नै पर्छ है, अभिभावकहरूबाट पनि कतै कतै यो कुरालाई हामीले यो प्रकृतिको कार्यक्रम भनियो भने होइन नजाउँ कि जस्तो, किनभने तपाईँ हाम्रो परिवारमा, हाम्रो समुदायमा, हाम्रो छोराछोरीहरूमा त्यो सङ्क्रमण यदि हुँदैछ भयो भने बरु त्यसलाई लुकाउनको सट्टा बरु सेयर गर्नु पर्यो। छरछिमेकीसँग हाम्रो समाजमा बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ, राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ, अरू कोहीसँग बरु यसलाई सेयर गर्यो भने त्यसको न्यूनीकरण गर्ने उपाय के के हुन् भनेर निस्कन सक्छ। यससँग सम्बन्धित विषयमा यसका असरहरू, यसका विभिन्न प्रकृतिहरू, हरेक कुरा यसबाट चाहिँ बच्ने उपायहरू, हरेक कुराहरू चाहिँ हाम्रो सहजकर्ता सरहरूले ल्याउनु हुनेछ। र मात्रै मैले अनुरोध यहाँसँग एउटा जनप्रतिनिधिको हैसियतले के अनुरोध गरौँ भने यस्ता यी समस्याहरूलाई हल गर्नको निमित्त यो एउटा कार्यक्रमले मात्रै पर्याप्त हुँदैन। यो त मात्रै यसका उपायहरूको बारेमा, यसका समस्याहरूको बारेमा, यसका असरहरूको बारेमा एउटा जानकारी हुने कुरा हो। र यसलाई हाम्रो समाजबाट न्यूनीकरण गर्नको निमित्त, यसलाई निमट्याम पार्नको निमित्त तपाईँ हामी सबैजना जुटेनौँ भने यो सम्भव छैन।
वडा अध्यक्षले कार्यक्रमको औचित्यमाथि प्रकाश पारिसकेपछि अब चाहिँ लागु औषध दुर्व्यसन के हो भन्ने विषयमा सहभागी अभिभावकहरूलाई जानकारी गराउने बेला आयो। अब पालो थियो सहजकर्ता खेमराज अधिकारी। उहाँले दुर्व्यसन के हो, कसरी दुर्व्यसनमा फसिन्छ, अभिभावकले कसरी बुझ्ने, कसरी यसलाई रोकथामको प्रयास गर्न सकिन्छ, यसमा अभिभावकको भूमिका कस्तो रहन्छ भन्ने विषयमा केन्द्रित रहेर जानकारीहरू प्रदान गर्नुभयो। अब छोटकरीमा सुनौ सहजकर्ता खेमराज अधिकारीले त्यहाँ अभिभावकहरूलाई दिनुभएको प्रशिक्षण।
समाधान पनि देखाउँछौँ हामी। के हो समस्या भन्दाखेरि त्यसको उपाय के गर्न सकिन्छ भन्ने कुरा पनि यहाँहरूलाई बताउँछौँ हामी। अब यहाँ मैले फेरि यता ल्याएँ तपाईँहरूलाई दुर्व्यसनी किन हुन्छ, यहाँ मैले धेरै कुराहरू यहाँ लगेर यहाँ हेर्नुहोस्, यहाँबाट सुरु भएको छ यो लाइन यता यता आएर यहाँबाट छोडिदिएको छ क्या। किन छोडिदिएको भन्नुहुन्छ भने यहाँबाट सुरुवात चाहिँ यति मात्रै हो, यहाँ चाहिँ भन्ने कुराहरू अरू यस्ता धेरै बुँदाहरू छन् हामीसँग, यति धेरै छन् नि। अहिले हामी कुराकानी गर्छौँ, केही विषय र केही प्रसङ्गको कुराकानी हामी गर्छौँ। किन दुर्व्यसनी? अब यहाँहरूलाई सम्झिनुहोस् त, मलाई भन्नु पर्दैन, तपाईँ आफै यसो सम्झिनुहोस्। तपाईँहरूले प्राय गरी के जाँड, रक्सी, चुरोट, गुट्का, भोला अनि केही खाँदाखेरि मैले कसरी पहिलोचोटि कसरी खाएको थिएँ भने यसो सम्झिनुहोस् त, एकचोटि सम्झिनुहोस् न, यसो सम्झिनुहोस् के कारणले चाहिँ खाएँ तपाईँले? खानु त भएको छ, हेर्नुहोस् कतिपय कुराहरू चाहिँ के हुन्छ भने नि, मैले चाहिँ छैन भनेर भन्नु पर्दैन, यसभित्र हामी पर्छौँ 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 है, कोही होला 1-2% चाहिँ हुनसक्छ, त्यो मैले मान्छु, नभए हामी पर्छौँ। त्यो गर्दा यसो सम्झिनुहोस्, मैले कहाँबाट कसरी खान सिकेँ त भन्ने कुरा सम्झिनुहोस्, अनि यहाँ कुराकानी आउँछ। पहिला यहाँ हेर्नुहोस्, हाम्रो बुझाइ, हाम्रो समाजको बुझाइ, हाम्रो सामान्यतया हाम्रो सोचको के छ भन्नुहुन्छ भने दुःख भयो भने पनि दुःखलाई मेटाउन चाहिँ रक्सी खानुपर्छ होइन, दुःख चाहिँ हट्छ अरे। पिर पऱ्यो भने पनि, चिन्ता पऱ्यो भने पनि, अनि शारीरिक ए आज कस्तो काम गरियो कि पुरा चाहिँ दुःख छ हेर्नुहोस्, थोरै त्यो रक्सी खाएर चाहिँ जिउ नदुख्ने हो र? होइन नि त। तर बुझाइ चाहिँ के छ भने अलिकति यात्रा गर, आज चाहिँ यस्तो रमाइलो गर्नु पनि भनेको छ। एउटा रक्सी खाने मान्छेले भन्थ्यो अरे क्या, म 2 दिन मात्रै रक्सी खान्छु भन्थ्यो अरे, अरू दिन कहिले खान्न, 2 दिन खान्छु। कहिले खाने भन्दा कि त घाम लागेको दिन कि त पानी परेको दिन, सकेन। अनि सधैँ खाने भएन त्यसले, कि त घाम लागेको हुन्छ कि पानी परेको हुन्छ। अब बादल लागेको दिन पनि घाम त नलागेको उज्यालो त हुने भएन दिन त हेर्नुहोस्। त्यही भएर बाहना चाहिँ रक्सी खानेले जे पनि बनाउँछन् होइन, यो बाहनामा पर्छ यी कुराहरू चाहिँ बाहना हुने हो। अब अर्को हेर्नुहोस्, सबैभन्दा खतरनाक कुरा यो हो, साथीहरूको सिको। अब तपाईँले यसो सम्झिनुहोस् त एकचोटि, हाम्रो त लगभग अब के छ हामीले होइन, अब चाहिँ हामी मरे पनि के फरक पर्छ, देशलाई घाटा लाग्दैन हामी मर्दाखेरि, बुझ्नुभयो नि। यहाँ उपस्थित हामी तपाईँ हामी मरेको मान्छे कस्तो मान्छे चाहिँ मर्नु हुँदैन भने हामीले राख्छौँ भने नि दिमागमा। अहिलेको नयाँ जेनेरेसन क्या, अहिलेको जुन बच्चाहरू छन् नि तिनीहरूले चाहिँ देशको लागि के गर्नु छ, हामीले त 50 वर्ष भइसक्यो गऱ्यौँ त, जति सक्यो धेरै कुराहरू गऱ्यौँ होइन, गऱ्यौँ भने अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो चिन्ता गर्नु भएन कि हाम्रो बच्चाको चिन्ता गर्नुपर्छ। अनि यो पोइन्ट साथीहरूको सिको गरेर कतिले सिकिरहेका छन्, पहिला आफैतिर आउनु यसो देखाउने हो। मैले कहाँबाट सिकेँ त भन्दाखेरि प्रायः गरी साथीबाटै हो होइन। अहिले हामी तथ्याङ्क तपाईँलाई देखाउँछौँ कति पर्सेन्ट बच्चाले कसरी सिक्छ भन्ने कुरा आउँछ होइन। अरू हेर्नु, सुलभ प्राप्त जहाँ गयो अहिले भोला हरेक पसलमा छ हेर्नुहोस्, जहाँ पनि पाइन्छ क्या। सुलभ भयो भने त खाने हो नि, सुलभ हुन्छ त्यस कारण पनि खान्छ क्या। यसको लागि चाहिँ को को चाहिँ यसको जिम्मेवार पक्ष हो भन्ने कुरा चाहिँ नेपाल सरकारका केही अङ्गहरू छन्, उहाँहरूले निगरानी गर्ने, उहाँहरूले हस्तक्षेप गर्नु हो भने यो समस्या समाधान हुन्छ, सुलभ चाहिँ बन्द हुन्छ। यसले पनि केही चाहिँ न्यूनीकरण गर्छ है। अर्को हेर्नुहोस्, मानसिक तनाव। मान्छेले डिप्रेसनमा गएको भन्ने शब्द त एकदम हामी सुन्छौँ नि होइन, त्यो डिप्रेसनमा किन जान्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन, तर डिप्रेसनमा गएको भन्ने कुरा सुन्छौँ हामी। हो, अहिले म त्यो तपाईँलाई डिप्रेसनमा मान्छे किन जान्छ भन्ने बारेमा पनि केही कुराहरू बताउँछु। तर मान्छे जब डिप्रेसनमा गयो भने चाहिँ उसले मन मस्तिष्कबाट नचाहेर पनि खान्छ क्या, दुर्व्यसनी पर्छ त्यो मान्छे है। अब अर्को आउँछ हेर्नुहोस्, अहिले यो युवा जेनेरेसनमा अलिक सान दिनको लागि भने क्या, चट्ट मैले हिजो दमकमा हेरेको 12को रिजल्ट के अरे जाँच दिएर निस्क्यो होइन, निस्क्यो विद्यार्थी। म त्यहाँ बसिरहेको थिएँ, विद्यार्थीले के गर्छ, म चाहिँ प्रायः गरी अध्ययन गर्छु बाहिर जाँदाखेरि कसरी के गरेर के गर्दो रहेछ त, प्र्याक्टिकल्ली यसको रिजल्ट के आउँछ म हेर्छु कि। मलाई त चिन्दैन थियो त्यो विद्यार्थी, मलाई थाहा छ। अनि त्यहाँ गएर म बसिरहेको थिएँ, उता अलिक साइड साइडमा नदेख्ने गरी बसेको थिएँ, तर भागेको चाहिँ होइन, लुकेको चाहिँ होइन, हेर्दा मात्रै देखिन्थ्यो। सुनि आयो, दाइ चुरोट दिनु त। जब इक्जाम सकेर घन्टी लागेर फुत्त बाहिर निस्किने बित्तिकै अनि त्यहाँबाट त्यहाँ के गर्छ भने यसो हेरेँ, चुरोट तानो बसेर पुगेको छ। त्यो अरू साथीहरू गइरहेको छ नि त, बाटोमा त हिँडिरहेको छ नि त, उसले चाहिँ त्यो साथीहरूलाई देखाउन खाएको हो क्या, त्यो 12 कक्षा पढ्ने केटाले सान दिनलाई क्या, म चाहिँ यस्तो हो भनेर देखाउनको लागि। यो अहिले 11-12 पढ्नेले चाहिँ म्याक्सिममले अर्कालाई देखाउनुको लागि सान दिने अभिप्रायले चुरोट खान्छ भनेको लतमा त्यसै लाग्छ। अब अर्को कस्तो हुन्छ भन्ने जिज्ञासा। कतिपय कुराहरू चाहिँ नि पहिला चाहिँ चलचित्रहरू हेर्दाखेरि सिटी पुग्ने चलन थियो क्या सिनेमा हलमा, अलिक छोटो छोटो लगाएर हेर्ने आए पछाडि सिटी फुक्ने होइन। किन फुकेको सिटी भन्नुहुन्छ भने नि त्यो जिज्ञासा भएर क्या, जिज्ञासाको कारणले। छोटो लुगा लगाउने मान्छेलाई सबैले हेर्छन् होइन, छोटो लुगा किन लगाएको भन्नुहोस् त, अरूले हेरिदियोस् भनेर हो नि। एकदम स्पष्ट छ क्या यो कुरा, छोटो लुगा लगाउने मान्छे सबैले हेरिदियोस् भनेर लगाएको, हेर्नुहोस् है। अनि त्यो छोटो लुगा लगाएको मान्छेमा के जिज्ञासा हुन्छ भन्नुहुन्छ भने, यति लुगा लगाएको छ भने उसले हेर्ने मान्छेको जिज्ञासा अलिक माथिसम्म हेरौँ न भन्ने हुन्छ। सबैको जिज्ञासा, बच्चाको पनि त्यही हेर्नु, 100% बच्चाको पनि के हुन्छ जिज्ञासा, बाबा यो भने के हो भनेर सोध्छ। तपाईँलाई थाहा छ, 5 वर्षभन्दा कम उमेरको बच्चाले सबभन्दा बढी घरमा प्रश्न गर्छ क्या, यो भनेको के हो, यो के हो, यो के हो, यो किन गरेको भनेर उसलाई सिक्नु छ नि, उसलाई जिज्ञासा छ। अब हामीले पनि तपाईँहरू विचार गर्नुहोस्, तपाईँहरूमा पनि कुनै जिज्ञासा यो चाहिँ के रहेछ त भन्ने कुरा मनमा लाग्यो भने, तपाईँको ध्यान त्यता गयो भने, तपाईँले पढ्न चाहनुभयो भने सबै कुराहरू पाइन्छ अहिले पढ्नु। शारीरिक अनुशासन र मानसिक अनुशासन दुई खालको अनुशासन हुन्छ। त्यो मानसिक अनुशासित छ भने त्यो बच्चा कहिले पनि बिग्रिँदैन। एक अर्को कुरा, कस्तो मान्छे कस्तो बच्चा चाहिँ बिग्रिन्छ भन्नुहुन्छ भने जो दिमागमा एकदम तेज छ क्या, दिमाग बाटोमा चाहिँ चाँडो बिग्रिन्छ। त्यही भएर के भन्ने भनिन्छ एउटा उखान के अरे, लाटो लड्छ एक बल्ल्याङ, बाटो लड्छ 3 बल्ल्याङ भनेको छ नि।
बाटो मान्छे बढी बिग्रिने हो। त्यही भएर हाम्रो बच्चा मेरो चलाक जान्ने छ, वा मेरो छोराछोरी ठिक छ भन्ने हामी त्यो कुरा चाहिँ भन्छौँ। त्यस्तो पनि बिग्रन सक्ने सम्भावना चाहिँ बढी हुन्छ है भन्ने कुरा सोच्दैनौँ क्या, त्यसले त्यो कुरा पनि सोच्नुपर्छ। अब म यहाँ अर्को तपाईँलाई भनिसकेको छु, अब लागु पदार्थ भनेको के हो त भन्ने कुराहरू, यो चाहिँ एकदम सन्दर्भसँग जोडिएको विषय छ। अब यहाँ आउँछ लागु औषध प्रयोगकर्ताले कस्ता कस्ता किसिमका लक्षणहरू उनीहरूमा देख्न सकिन्छ, कस्ता लक्षणहरू देखिन्छन् लागु पदार्थ प्रयोग गर्ने मानिसको भन्दाखेरि यहाँ दुई तरिकाबाट लेखिदिएको छु मैले। एउटा व्यवहार हेर्नुहोस्, यहाँ तपाईँले क्वेसन गर्न सक्नुहुन्छ मलाई, हुन त तपाईँहरूसँग अहिले टिपोट गर्ने केही कुराहरू छैन, हात उठाउनु भयो भने तपाईँले प्रश्न गर्नु म तपाईँलाई दिन्छु होइन, तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। जस्तो एकान्तमा बस्न रुचाउने, यदि तपाईँको बच्चा तपाईँको घरको कुनै पनि सदस्य एकान्तमा बस्नुहुन्छ भने दुई कारणबाट हेर्नुहोस्, लागु पदार्थ सेवन गर्ने मान्छेमा पनि यो लक्षण देखिन्छ, अर्को डिप्रेसनमा गएको मानिसमा पनि त्यो लक्षण देखिन्छ। त्यसैले तपाईँले थाहा पाउनु भयो, अघि हामीले मूल्याङ्कन भन्ने चाहिँ पढ्यौँ नि प्रक्रियामा, हो त्यो मूल्याङ्कन गर्दाखेरि कुन यो मूल्याङ्कनले छुट्याउँछ क्या, तपाईँको कुन प्रक्रियाबाट गएको, लागु पदार्थको कारणले हो अथवा डिप्रेसनको कारणले चाहिँ एकान्तमा बस्छ भन्ने कुरा तपाईँहरूले पत्ता लगाउनु थाहा पाउनु पर्यो है। अर्को कुरा हेर्नुहोस्, असामान्य व्यवहार देखाउने, तपाईँको दैनिक रूपबाट गर्ने व्यवहार जस्तो छ नि त्योभन्दा अकस्मात तपाईँको होइन, सिम्पल म तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँको बच्चाले, तपाईँको घरमा भएको छोराछोरी अथवा नाति नातिनाले स्कुलबाट पढेर आउँदाखेरि यदि कुनै दिन तपाईँले कहिले पनि सुन्दै नसुनेको चाहिँ खराब खालको शब्द प्रयोग गर्यो भने तपाईँले बुझ्नुपर्छ, त्यो दिन एकदम सावधान अपनाउनुपर्छ। तपाईँले बाबु यो शब्द के हो, कहाँबाट सिकिस्, कसले भनेको सुनिस्, यो कुरा तपाईँले डिटेलमा थाहा पाउनुपर्छ। बुझ्नुभयो नि? असामान्य भनेको अरू दिनको भन्दा फरक किसिमको भयो। उसले बच्चाले भन्छ, ए स्कुलमा साथीले भन्छ, हाम्रोमा त कति साथीले यस्तै बोल्छ होइन। अनि सरले यदि स्कुलमा सोध्नुभयो भने के भन्छ, ए सर हाम्रो गाउँमा सबैले बोल्छन् यस्तो त भन्छ हेर्नु बच्चाले के। भने अब हामीले छुट्याउन सक्छौँ गाउँमा त्यसको चाहिँ नराम्रो सङ्गत रहेछ कि स्कुलमा रहेछ भन्ने कुरो प्रश्न सोधिन्छ। त्यो बच्चाले नढाँटिकन भन्छ हेर्नु होइन। त्यहाँदेखि स्कुलमा त सबै ठाउँका सबै गाउँका बच्चाहरू आउँछन् नि, भेला आउँछन् नि, एउटा गाउँकोले खराब रहेछ भने त उसले अरूलाई पनि बिगार्ने हो नि त होइन, भयो नि। त्यही भएर चाहिँ हामीले स्कुलमा सबैतिरका मानिसहरू प्यारेन्ट्सहरू भएको ठाउँमा गर्दा चाहिँ विद्यार्थीको सबै खालको प्यारेन्ट्सहरू आउनुहुन्छ, अनि उहाँहरूले सबै कुराहरू बुझेर मूल्याङ्कन गरिदिनु भयो भने सबै एकैतिर चाहिँ जान्छ यो कुरा भनेर हामीले चाहिँ यहाँहरूलाई बोलाएको होइन। असामान्य किसिमको व्यवहार देखायो भने तपाईँहरू सजग हुनुपर्छ। अर्को अरूलाई ढाँट्ने छल्ने, तपाईँ घरबाट पैसा हराउँछ भने नि, अब तपाईँ बुझ्नुहोस्, तपाईँ घरमा थाहा नपाइकन पैसा हरायो होइन, अथवा तपाईँको छोराछोरीले कुनै सामान किन्न जाँदाखेरि नाफा खायो, ख्याल गर्नु होला। अथवा कसैले फोन गर्दा तपाईँको छोराछोरीले बाहिर मलाई यति पैसा पठाइदिएन भनेर पैसाको डिमान्ड गरो।
खेमराज अधिकारी पछि सहजीकरणको पालो आयो प्रेमकुमारी रिजाल पुनम। उहाँले पनि दुर्व्यसनबाट बच्ने तरिका लगायतका विभिन्न विषयमा सहभागी अभिभावकहरूलाई जानकारी प्रदान गर्नुभयो। अभिभावकहरूको अत्यन्तै महत्त्व हुन्छ। त्यसमाथि पनि अहिले आमाहरू धेरै हुनुहुन्छ घर घरमा, त्यहाँ पनि धेरै चाहिँ आमाहरू नै सहभागी हुनुहुन्थ्यो। किनभने अभिभावकहरूमा पनि बुवाहरू विदेशमा, आमा हजुरआमाहरू हजुरबाहरू धेरै घरमा हुने अवस्था त छँदैछ। एकपटक अब सुनौ प्रेमकुमारी रिजाल पुनमका कुरा।
अघि नै पनि सरले भनिसक्नु भएको छ, लागु पदार्थको नकारात्मक असरका बारेमा पूर्ण जानकारी हुने। जस्तो लागु औषधि, जस्तो गुट्खा खाँदा के हुन्छ, चुरोट खाँदा के हुन्छ, होइन, जाँड रक्सी खाँदा के हुन्छ, त्यहाँदेखि आदि इत्यादि अघि सरले भन्नुभयो। यो विषयहरूको बारेमा चाहिँ आफूले पनि पूर्ण रूपमा जानकार हुनु पर्यो। विद्यालय, गाउँ र टोलमा हुने लागु औषध सम्बन्धी विविध कार्यक्रममा सहभागी हुने, जसरी आज हामी छौँ। आज पालिकाले 7 नम्बर वडाले यो कार्यक्रम चाहिँ चाहिन्छ, हामीलाई पनि आवश्यक छ। हाम्रा विभिन्न विद्यालयका अभिभावकहरूलाई चाहिँ यो कार्यक्रमको आवश्यक छ भन्ने महसुस गरेर आज हामीलाई यहाँ बोलाइदिनु भएको छ। यी यस्ता यस्ता कार्यक्रमहरू चाहिँ उहाँहरूले आयोजना गरेको बेला हजुरहरूले पनि सहभागिता जनाइदिनु होला।
सहजकर्ताहरूले सहजीकरण गरिसकेपछि, दुर्व्यसन के हो भनेर बुझाइसकेपछि यसबाट कसरी बच्न सकिन्छ, अभिभावकहरूको भूमिका के रहन्छ भन्ने कुरा बुझाइसकेपछि अब कार्यक्रम समापनको बेला आयो। अन्त्यमा शुभारम्भ नेपाल सहजीकरण गर्ने संस्थाका अध्यक्ष चेतना निरौलाले सहभागीहरूलाई धन्यवाद दिनुभयो। कमल साथलाई विशेष गरी आभार प्रकट गर्नुभयो यस्तो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेकोमा र नबुझेर नजानेर पनि अभिभावकहरूले आफ्ना नानी बाबुहरू गलत बाटोमा गइरहेको कुरा नबुझ्ने हुने भएकाले यो महत्त्वपूर्ण कार्यक्रम भयो भन्ने आफूहरूले अपेक्षा गरेको बताउनुभयो। अब सुनौ सहजीकरण गर्ने संस्थाका अध्यक्ष चेतना निरौलालाई।
यस्तै बालबालिकालाई सुधार्ने, लागु औषधमा कसरी परिन्छ र जिम्मेवारी हाम्रो परिवार अभिभावकको जिम्मेवारी के हो, अभिभावकले छोराछोरीप्रति गर्ने व्यवहार कस्तो गर्नुपर्छ, कसरी नजिक पार्नुपर्छ, कसरी साथी जस्तो व्यवहार गर्नुपर्छ र ढिलो जाँदा छिटो आउँदा कुन व्यवहार कसरी गर्नुपर्छ र हामीले कसरी माया गरेर छोराछोरीलाई सुन्दर भविष्यको निर्माण गर्न अगाडि बढाउनुपर्छ र हामीले कसरी भोलिका सन्ततिलाई अहिले कमाएको यो सदुपयोग सम्पत्ति सबै छोराछोरीका लागि हो भनेर हामीले अहिलेसम्म गरिरहेछौँ र त्यसलाई कसरी जोगाउनुपर्छ भन्ने कुराहरू हामीले आज यो 2-3 घन्टाको सेसनमा हजुरहरू सामु राखिसकेका छौँ। हजुरहरूले आफ्नो आफ्नो तर्फबाट पनि छोराछोरीहरूलाई सकेसम्म राम्रो गर्नु भएको छ, गरिरहनु भएको छ। तर के हुन्छ भने गर्दै जाँदा आफूले सिस्टम नबुझेर, समय नपुगेर, नजानेर कसरी गर्दा चाहिँ सही मार्गमा ल्याउन सकिन्छ र कुन कुन व्यवहार देखाउँदा उसले चाहिँ नकारात्मक व्यवहारमा फसेको छ होला भन्ने कुराहरू हजुरहरूसँग सबै कुराको ज्ञान नहुन सक्छ। त्यो कुराहरू चाहिँ आज आदरणीय सर, आदरणीय हाम्रो संस्थाको म्याडमले धेरै कुराहरू सेयर गर्नुभएको छ।
आदरणीय श्रोतावृन्द, कार्यक्रममा सहभागीहरूलाई खाजाको व्यवस्था पनि गरिएको थियो। खाजाको पोको हातमा बोकेर अभिभावकहरू कार्यक्रम स्थलबाट निस्कनुभयो। यसै बीचमा निस्कँदै गर्दाखेरि हामीले एकजना ज्येष्ठ आमा सहभागी हुनुहुन्थ्यो, अभिभावक, उहाँ आफ्नी नातिनी पढ्ने भन्दै हुनुहुन्थ्यो, मैनादेवी लकान्द्री। उहाँसँग कार्यक्रममा के बुझ्नुभयो, कार्यक्रम कतिको महत्त्वपूर्ण लाग्यो भनेर जिज्ञासा राखेका छौँ। सुनौ एकपटक मैनादेवी लकान्द्रीका कुरा। नमस्कार आमा,
नमस्कार नमस्कार।
के नाम हजुरको?
मेरो मैनादेवी लकान्द्री हो।
मैनादेवी लकान्द्री।
हजुर, मेरो यहीँ माथितिर पर्छ।
घर चाहिँ कहाँनिर? आज स्कुलले बोलाएछ नि, किन बोलाएछ?
हजुर।
तपाईँका यहाँ को पढ्छ?
मेरो नातिनी छ।
नातिनी?
हजुर, चारमा गयो।
कतिमा? चारमा।
हजुर हजुर।
के ख्याल गर्नुपर्ने रहेछ आमा?
अब त्यस्तै नि, बिग्रिने नासिनेहरू यताउता त्यस्तै होला नि नानी।
नराम्रो कुरा खाने, नराम्रो सङ्गत गर्ने हुनसक्छ, त्यस्ताबाट ख्याल गर्नुपर्छ भन्नुभयो।
हजुर हजुर हजुर।
अनि यो कार्यक्रम राम्रो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
आवश्यक थियो, तपाईँहरूले बुझ्नु जान्नु जरुरी थियो।
हजुर, भइजान्छ नि, आफूले यसो सुन्न पाए राम्रो हुन्छ।
हुन्छ आमा,
बुझिन्छ बुझिन्छ, यसो केही कुरा भनेरै आएको नि।
अलिअलि बुझियो।
हजुर, बुझियो अलि।
केटाकेटीहरूको अलिकति ख्याल गर्नुपर्ने रहेछ होइन, कस्तो व्यवहार देखाउँदैछन्, के गर्दैछन् भन्ने याद गर्नुपर्ने रहेछ।
हजुर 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 हजुर।
नाति नातिनालाई यसो माया गरेर ला 50 रुपियाँ भनेर 20 रुपियाँ भनेर दिनुहुन्छ होला नि त।
दिनुपर्छ नि अलिअलि त।
अब यो के गर्छस् भनेर सोध्नुपर्ने रहेछ नि।
हजुर, अँ नि।
अब चाहिँ सोध्नुहुन्छ?
हजुर।
ल, अब चाहिँ सोध्नु होला, के गर्छ त्यो पैसा, त्यो के सामान किन्यो मलाई देखा है भन्नु होला।
हजुर।
हुन्छ आमा, धन्यवाद।
हवस्।
कार्यक्रम सम्पन्न भयो। सम्पन्न भइसके पनि हाम्रो काम चाहिँ सकिएको थिएन। हामीले कार्यक्रममा सहभागी वडा नम्बर 7 का वडा सदस्य हिमादेवी नेपाली, जो विद्यालय व्यवस्थापन समिति सदस्य पनि हुनुहुन्छ र अभिभावक समेत हुनुहुन्छ, उहाँका नानी बाबु पनि त्यो विद्यालयमा पढ्दैछन्। उहाँलाई सोध्यौँ यो कार्यक्रमको आयोजना गर्नुको औचित्य के हो, के महत्त्व छ त? एकपटक सुनौ हिमादेवी नेपालीलाई।
यो विद्यालयको व्यवस्थापन समितिको सदस्य पनि हो र अभिभावक पनि हो। मेरो जम्मा नानीहरू नै एकजना नानीभन्दा पनि बाबु छन्, अहिले 12 वर्षको, 7मा पढ्छन्, यही विद्यालयमा पढ्छन्।
हजुर,
यो दुर्व्यसन न्यूनीकरण कार्यक्रम चाहिँ हामीले सबैतिर यसको बढ्दो रूप भएको रूप बढ्दो रूप लिइराखेको हुनाले वडाले महसुस गरेर यो कार्यक्रमको आयोजना गऱ्यौँ। त्यस पश्चात चाहिँ अहिले यत्र त्यत्र चारैतिर लागु पदार्थ दुर्व्यसनमा फसेको सङ्ख्या चाहिँ एकदम बढेकोले गर्दा सामुदायिक विद्यालयमा हामीले गुणस्तरको शिक्षा बनाइरहँदा अर्थात् गुणस्तर शिक्षा दिइरहँदा लागु औषधबाट सामुदायिक विद्यालय पनि अछुत रहने कुरा रहेन। त्यो भएको हैसियतले चाहिँ हामीले सम्पूर्ण अभिभावकहरूलाई चाहिँ यो सचेतना, यो जनचेतना फैलाउनको लागि, उहाँहरूलाई चाहिँ एउटा जानकारी गराउनको लागि चाहिँ हामीले अभिभावकलाई यो विद्यालयमा यो कार्यक्रम राखेको हो।
वडा सदस्य हिमादेवी नेपालीले लागु औषध दुर्व्यसन देशभरि विकराल भइरहँदा सामुदायिक विद्यालय पनि त्यसबाट अछुतो नरहेको कुरा गर्दै यो कार्यक्रमबाट अभिभावकमा सचेतना प्रवाह भइसकेपछि नियन्त्रणमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। अब यसपछि हामीले विद्यालय व्यवस्थापन समितिका अध्यक्षसँग कुराकानी गर्ने विचार गर्यौँ। ओमनाथ तिमसिना हुनुहुँदो रहेछ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष। उहाँ पनि कार्यक्रममा सहभागी हुनुहुन्थ्यो र यो कार्यक्रमको महत्त्व कस्तो रह्यो, दुर्व्यसन नियन्त्रणका निमित्त विद्यालयले के कस्तो प्रयत्न गरिराखेको छ, शिक्षक, व्यवस्थापन समितिका पदाधिकारी, सदस्यहरू, विद्यार्थीहरू जो कोही पनि दुर्व्यसनमा लाग्नु हुँदैन, सबै पक्षलाई समेट्दै सचेतनाका कार्यक्रमहरूको सन्दर्भमा विद्यालय के गर्दैछ भन्ने सन्दर्भमा हामीले उहाँसँग जिज्ञासा राख्यौँ। अब सुनौ सिंहदेवी आधारभूत विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष ओमनाथ तिमसिनालाई।
देशव्यापी रूपमै यो समस्या त अगाडि आइरहेकै छ। त्यसमा पनि जिल्ला हुँदै पालिका स्तरमा सबै यत्रतत्र रूपमा यो देखिन्छ नै। यसलाई समाधान गर्नका लागि सामाजिक रूपले यसलाई नियन्त्रण गर्न त खोजिएकै छ, तर पनि अहिले भर्खरै हामीले कार्यक्रम यहाँ सुनिरहेका छौँ, यो विकराल रूप छ। तर पनि यसलाई न्यूनीकरण गर्नका लागि सिङ्गो समुदाय नै सचेतना अपनाएर अगाडि बढिरहेको अवस्था छ र यसले ग्रसित बनाएको चाहिँ छ, यथार्थ कुरा हो। व्यवस्थापन समितिले भरसक यसलाई सोचेको छ र आफ्नो यथोचित रूपले यसलाई न्यूनीकरण गर्नका लागि विभिन्न वडा कार्यालय, इलाका प्रहरी कार्यालय, टोल विकास समिति यसको सहारामा यसले रिपोर्टिङ गर्ने काम गरेको छ। यसको तथ्याङ्कमा जाने कामहरू पनि यसले गर्न खोजेको छ, सचेतनाका कामहरू पनि यसले गर्दै आएको छ र यो चाहिँ भइरहेको छ। भरसक विद्यालयको 1 किलोमिटर अथवा कति मिटर भनेर यो एउटा शिक्षा ऐनमा व्यवस्था गरेको होला, तर पनि विद्यालयको वरतिर परतिर अखाद्य वस्तुभन्दा पनि अब मादक पदार्थहरू चाहिँ विद्यालयको एरियाभन्दा बाहिरपट्टि कता कता व्यापारिक हिसाबले चाहिँ राख्ने गरिएको छ। तर विद्यालयभित्र चाहिँ हाम्रो क्यान्टिनहरू छ, त्यसमा त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्ने नै गरेका छौँ।
आदरणीय श्रोतावृन्द, अब कार्यक्रमको हामी अन्त्य अन्त्यतिर आइपुगेका थियौँ। अन्त्यमा हामीले प्रधानाध्यापक इन्दिरा देवी दाहालसँग यो कार्यक्रम र विद्यालयको अहिलेको दुर्व्यसन लगायतका क्रियाकलापको सन्दर्भमा अवस्था के हो, कतिको महत्त्वपूर्ण रह्यो यो कार्यक्रम भनेर जिज्ञासा राख्यौँ। सुनौ इन्दिरा देवी दाहाल, जो सिंहदेवी आधारभूत विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ, उहाँलाई।
वडाले नै अनुरोध गरेर चाहिन्छ भनेर कार्यक्रम आज चाहिँ त्यसरी गरेको हो। तर हामीलाई पनि यो वरिपरि यस्तो दुर्व्यसनीका मान्छेहरू हुन्छन् र समस्या भएको, विद्यालयमै पटक पटक चोरी भएको छ क्यान्टिन, त्यो हुनु पनि वास्तवमा हामीले पत्ता लगाएर भेटेर गर्दा पनि यस्तै मान्छेहरू भन्ने चाहिँ हामीले थाहा पाइसकेका थियौँ। तर यसरी नै कार्यक्रम चाहिँ विद्यालयमा चाहिँ अहिलेसम्म भएको थिएन। यो चाहिँ वडाले नै आयोजना गरेको हो। यो परिवारलाई, अभिभावकलाई दिँदा पनि धेरै राम्रो कुरा हो, किनभने बच्चाहरू, विद्यार्थीहरू बिग्रिने, परिवारबाटै अभिभावकबाटै राम्रो शिक्षा लिने, हामीसँग भन्दा धेरै समय उनीहरू अभिभावकसँग बसेका हुन्छन्। त्यसैले एकदमै राम्रो हो। तर अर्को चरणमा अन्य हामी सबै शिक्षक परिवारलाई र विद्यार्थीलाई पनि ठुला कक्षाकालाई, 7, 8, 9 कक्षाकालाई अलिकति बिग्रिने उमेरमा भएका बच्चाहरूलाई चाहिँ अझै पनि एकपल्ट दिन सक्दा अझै राम्रो हुन्छ जस्तो लाग्यो मलाई, र अभिभावकलाई पनि आवश्यकता नै थियो भन्ने।
भनेपछि यो अभिभावकलाई पनि आवश्यकता थियो।
हजुर
अब विद्यालयका लागि, विद्यार्थीका लागि, शिक्षकका लागि पनि होला नि, त्यो बुझ्नुपर्ने कुराहरू होला।
हजुर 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 हजुर
त्यो चाहिँ फेरि वडाले प्रदान गरिदिए हुन्थ्यो, यो वातावरण मिलाइदिए हुन्थ्यो भन्ने छ।
हजुर हजुर, देखिन्छ, धेरै देखिन्छ नि। पहिलाको भनेको हामी अलिक सोझा साझा हुन्थ्यौँ गाउँमा विद्यार्थी हुँदाखेरि, यत्रो धेरै खुल्ला परिस्थिति वातावरण हुँदैन थियो, सिधासिधी घर गयो, घरको काम गर्यो, स्कुल गयो आयो हुन्थ्यो। अहिलेको वातावरण बच्चालाई त्यस्तो छैन, उनीहरू पनि खुल्ला छन्, धेरै गाली गर्न कराउन पनि एउटा दुईवटा बच्चा छन्, भोलि के होला भन्ने डर अभिभावकलाई पनि छ, हामीलाई पनि छ। र अहिले धेरै फरक छ, पहिलाभन्दा धेरै फरक छ। र अहिलेको यो परिवेशअनुसार शिक्षाअनुसार हामीले बच्चालाई दिन सकेनौँ भने वास्तवमा बच्चा कतातिर जान्छन्, अभिभावक र शिक्षकले ध्यान दिएन भने त्यो पनि निकै समस्यै आउँछ भोलिका दिनमा।
कार्यक्रम महत्त्वपूर्ण थियो, त्यसैले हामीले यो कार्यक्रमलाई विशेष कार्यक्रमको रूपमा समेट्यौँ। दुर्व्यसन बढ्दैछ, तपाईँ हाम्रा छोराछोरी, बालबालिका, हाम्रा मुटुका टुक्राहरू कहीँ कतै हाम्रो मायाले, कहीँ कतै हेरचाह गर्न नसक्दा, कहीँ कतै उनीहरूका लागि समय नदिँदा अथवा उनीहरूलाई बुझ्न नसक्दा कुनै न कुनै रूपबाट दुर्व्यसनमा फसिरहेका त छैनन्। हामी सबै सचेत हुन जरुरी छ। देशका कर्णधारहरू सही बाटोमा हिँडे भने मात्रै उनीहरूले देश बनाउने हो, समाज बनाउने हो, घर बनाउने हो। त्यसकारणले हाम्रो तर्फबाट पनि समस्त अभिभावक ज्यूहरूलाई लागु औषध दुर्व्यसन के हो, कसरी नियन्त्रण गर्ने भन्ने विषयमा चासो राख्नका निमित्त आग्रह गर्दछौँ। आजको कार्यक्रम यति नै। अर्को दिन अर्को कार्यक्रममा हाम्रो भेटघाट हुने नै छ। कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यस्तो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेकोमा कमल गाउँपालिका वडा नम्बर 7 परिवारलाई अझ धेरै आभार प्रकट गर्दै सुनेर साथ दिनुहुने तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।